कफी त तपाईँले खुब खान थाल्नु भयो, तर कफी मान्छेले कसरी खान थाल्यो भन्ने कुरा तपाईँलाई थाहा छ? यो कफी चाहिँ आउनु थालेको खाली चाहिँ खाइसकेँ। यो कफी चाहिँ खान यो उत्पत्ति भएको अथवा ओरिजिन भएको ठाउँ चाहिँ इथियोपियालाई भनिन्छ कि। अनि इथियोपियाका फार्मरहरूले के नोटिस गरेछन् भने बाख्रा चराउन जाने के गोठालोहरूले चाहिँ त्यो बाख्राले गएर कफी त गेडामा हुन्छ के अरे, कफीको गेडा लाग्छ कि कफीको फल लाग्छ, त्यसभित्र गेडा हुन्छ, त्यो गेडाको हामीले कफी बनाउने हो। अनि त्यसपछि बाख्राले गएर चाहिँ गेडा खाँदो रहेछ, त्यस पछाडि उफ्रेको उफ्रै गर्ने होइन के रहेछ भनेर तिनीहरूले पनि खान थालेछन्। खाँदाखेरि त उनीहरूले के फिल गर्न थाले, कफी खाएपछि फ्रेस हुने, अलिकति इनर्जी आए जस्तो हुने हुन थालेछ कि। त्यस पछाडि इथियोपियामा कफी खान थाले। अनि त्यो चाहिँ युरोपियन्सहरू आइसके पछाडि उनीहरूले त्यहाँको ड्रिङ्क्स खाए, त्यसपछि ओहो रिफ्रेसिङ हुने रहेछ भनेर कफी खान थाले अनि प्रोडक्सन हुन थाले, विभिन्न ठाउँमा गयो। तर नेपालमा तपाईँलाई थाहै छैन, हाम्रो आमाहरूले के गर्नुहुन्छ, जाडो महिना भएपछि कफी ल्याउन थाल्नुहुन्छ, यसले गर्मी गर्छ भनेर। रङ होइन उहाँहरूको कुरा, राइट हो। कफीले गर्मी गर्ने चाहिँ होइन, हार्टबिट थोरै बढाउँछ, हार्टको लागि राम्रो पनि हुन्छ भन्छन् कफी। त्यही भएर आमाहरूले पनि एक्सपिरियन्सको आधारमा थाहा पाइसक्नुभयो। कफी खाइसकेपछि कति अत्यधिक मान्छेहरूलाई 2 बजे पछाडि कफी खायो भने धेरै धेरै मान्छेहरूलाई चाहिँ रातिसम्म निन्द्रा नलाग्ने, त्यसको रिटेन्सन टाइम बढी हुँदो रहेछ। कफीले तपाईँलाई निन्द्रा नलाग्ने क्षमता बढी हुन्छ कि। अनि त्यही भएर 2 बजीभन्दा अगाडि धेरै मान्छेले कफी छोडिसक्छन्। तर कतिजना साथीहरू मैले यस्तो फेला पारेको छु जसले चाहिँ कफी निन्द्रा लाग्दैन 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 अनि अति नलागिसकेपछि कफी खाएपछि भुसुक्कै ले यस्तो खतरा इन्फर्मेसन दिइसकेँ, फलो चाहिँ गरेकै छैन ले बेमान त्यत